साथीहरू, भिडियोको थम्बनेल र टाइटल देखेर थाहा पाउनुभयो होला कि यही महिनामा हामी 25,000 भन्दा माथि चाहिँ सेयर मार्केटबाट चाहिँ पैसा कमाउने अवसर पाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरे पछाडि यसबारे चाहिँ तपाईलाई सम्पूर्ण जानकारी पाउनुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि थिच्नुहोला। साथीहरू, आजको यस भिडियोमा एक महिनामा करिब 25,000 भन्दा धेरै कमाउन मात्र 3,000 लगानी गरेर कसरी स्टक मार्केटबाट चाहिँ पैसा कमाउने भनेर चर्चा गर्न गइरहेको छु। भिडियोलाई एक लाइक गर्नुहोला। यही धितोपत्र बोर्डबाट चाहिँ आइपिओ जारी गर्नका लागि स्वीकृति पाएका र यही महिनामा आइपिओ खुलाउने तीनवटा कम्पनीहरू रहेका छन्। कुन कुन कम्पनी हुन्, कति कति किता आइपिओ भर्दा पर्छ, कहिलेदेखि खुल्दैछ, जसको विस्तृत चाहिँ त्यसमा चाहिँ मैले जानकारी दिँदैछु। पहिलो नम्बरको कम्पनी रहेको छ Crest Micro Life Insurance company रहेको छ। साथीहरू, योभन्दा अघिल्लो भिडियोमा पनि मैले यसको बारेमा चाहिँ जानकारी दिएको थिएँ भने यही महिना मात्र चाहिँ खुल्दै गरेका दुईटा इन्सुरेन्स र एउटा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनीले चाहिँ आइपिओ खुलाउँदैछन्। र यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ नन लाइफ सेक्टरको कम्पनी रहेको छ, जसले चाहिँ जम्मा 22,50,000 किता मध्ये 3%ले हुन आउने 67,500 किता चाहिँ कर्मचारीका लागि खुलाउँदैछ भने 22,50,000 किताको 5%ले हुन आउने 1,22,000 किता चाहिँ म्युचुअल फन्डको लागि र नेपालबाट श्रम स्वीकृति लिएर चाहिँ वैदेशिक रोजगारमा विदेश गएका नेपाली आप्रवासीहरूको लागि चाहिँ यसले 22,50,000को 10%ले हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि भनेर चाहिँ आइपिओ चाँडै नै खुलाउँदैछ। र यसको हेड अफिस भनेको चाहिँ कर्णाली प्रदेशको सुर्खेत जिल्लामा रहेको छ साथीहरू। र अब यसले चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि भनेर चाहिँ यही जनवरी 28 तारिकदेखि चाहिँ आइपिओ खुलाउँदैछ। यसको अङ्कित मूल्य चाहिँ 100 रुपियाँ रहेको छ साथीहरू, जसमध्ये हामीले चाहिँ 10 किताका लागि आवेदन दिन जम्मा 1000 चाहिँ हामीले यसमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। हामीले यो इन्सुरेन्स सेक्टरको चाहिँ कम्पनी भएको कारणले गर्दाखेरि 100 पर किताका दरले चाहिँ 10 किता आवेदन दिएर 1000 लगानी गरेर चाहिँ 8-9 हजारमा भन्दा माथि चाहिँ प्रोफिट यसबाट चाहिँ बुक गर्न सक्छौँ। अब योभन्दा अगाडिको चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड भइसकेको छ। कति साथीहरूलाई यसको आइपिओ पर्यो, कति साथीहरूलाई परेन। जुन गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ नेप्सेमा अथवा सेकेन्डरी मार्केटमा जहिले लिस्टिङ हुन्छ, लिस्टिङ भएपछि माइक्रो इन्सुरेन्स भएको कारणले गर्दा त्यसले चाहिँ नेप्सेमा कस्तो प्रभाव पार्छ, कतिको त्यसको चाहिँ लगानीकर्ताहरू कतिको त्यस कम्पनीमा झुमिन्छन्, त्यसले चाहिँ कस्तो पर्फर्मेन्स देखाउँछ, कतिको कारोबार हुन्छ, त्यस पछाडि चाहिँ यसको चाहिँ आकलन सजिलै गर्न सकिन्छ। यो पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै चाहिँ लघु बिमा कम्पनी हो र अहिलेसम्म नेप्सेमा सूचीकृत भएका कुनै पनि लघु बिमा कम्पनी छैनन्। पहिलो भनेको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ कारोबार सुरु गरिसकेको छ भने अब त्यस पछाडि आउने भनेको एउटा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ। बिमा प्राधिकरणबाट चाहिँ स्वीकृति पाएर आफ्ना शाखा खोलेका कम्पनीहरूमध्ये यो पनि सेकेन्ड कम्पनी हो। यसले चाहिँ आफ्नो आउटलेटहरू विभिन्न जिल्लामा चाहिँ स्थापना गरेर यसले चाहिँ कारोबार सुरु गरिसकेको छ भने आइपिओको प्राइस चाहिँ 800-900 चाहिँ हामीले आकलन अहिले गर्न सक्छौँ। अब यो गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ नेप्सेमा लिस्टिङ भएर चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ, कतिको यस कम्पनीको सेयरहरू मान्छेहरूले होल्ड गर्छन् कि धेरै ट्रेड हुन्छ, पछाडि चाहिँ यसले चाहिँ 1000-1200 कति पुग्छ, त्यस पछाडि नै यो कम्पनीको यो माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ भोलिको दिनमा गएर चाहिँ नेप्सेमा राम्रै प्रभाव पार्छ या राम्रै यसको चाहिँ प्राइस पुग्छ पुग्दैन भन्ने कुराको पनि हामीले त्यतिखेरै चाहिँ आकलन गर्न सक्छौँ अबको 15-20 दिनमा। त्यस्तै अब दोस्रो कम्पनी रहेको छ नेपाल माइक्रो इन्सुरेन्स रहेको छ। यसले चाहिँ साथीहरू यस नेपाल माइक्रो इन्सुरेन्स पनि एउटा माइक्रो सेक्टरकै कम्पनी हो। यसले चाहिँ यही जनवरी 21बाट चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि चाहिँ यसले आइपिओ खुलाउँदैछ। जनवरी 21 तारिकबाट चाहिँ यसले खुलाउँदैछ। त्यस पछाडि भनेको यसको चाहिँ वैदेशिक रोजगारमा गएका नेपालीहरूलाई आइपिओको डेट खुलाउने डेट चाहिँ 21 गतेदेखि चाहिँ 27 गतेसम्म रहेको छ र यसको सकिने बित्तिकै चाहिँ अर्को भनेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको खुल्दैछ। तपाईँले चाहिँ जति सक्दो चाहिँ नबिर्सिनु होला। तपाईँ वैदेशिक रोजगारमा चाहिँ बाहिर हुनुहुन्छ भने पनि आइपिओ चाहिँ भर्न भने नछुटाउनु होला। यदि तपाईँलाई परेन भने पनि भर्न चाहिँ नछुटाउनु होला। तपाईँलाई परिहाल्यो भने मात्र 1000 लगानी गर्दाखेरि चाहिँ महिनामा 9000 चाहिँ त्यत्तिकै पनि नाफा कमाउन सकिन्छ बिना रिस्क साथीहरू। 3 नम्बरको कम्पनी रहेको छ ओम मेगा श्री फार्मास्युटिकल रहेको छ। यो चाहिँ यसको भिडियो पनि अहिले मैले अगाडि नै बनाइसकेको थिएँ, तैपनि यही महिनामा आइपिओ चाहिँ जारी गर्ने तीनवटा कम्पनीहरूको चाहिँ मैले लिस्ट लिएर आएको हो साथीहरू। यस चाहिँ प्रोसेसिङ एन्ड म्यानुफ्याक्चरिङ अन्तर्गतको कम्पनी रहेको छ, जसले चाहिँ औषधिको उत्पादन तथा बिक्री गर्ने कार्य गर्दछ। यसले को कुल पुँजीको 70 करोडको 30%ले हुन आउने 18 करोड मूल्य बराबरको 18 लाख किता चाहिँ यसले आइपिओ खुलाउँदैछ।
यसमा पनि हामीले चाहिँ लगानी गरेर यस कम्पनीको मालिक बन्न सक्छौँ। राम्रो बजारले अवसर दिनेछ साथीहरू। त्यही कारणले गर्दाखेरि चाहिँ यसले पनि केही दिनमै चाहिँ मिति नतोके पनि यसले चाहिँ छिटै नै ल्याउनेछ साथीहरू। भन्दै अब आजको भिडियो चाहिँ विशेष गरेर एक महिनाभित्रमा चाहिँ कतिवटा कम्पनीले चाहिँ आइपिओ खुलाउँदैछन्, हामीले चाहिँ कतिवटा कम्पनीलाई को चाहिँ आवेदन दिन सक्छौँ एक महिनाभित्रमा र ती कम्पनीहरूको सेयर बेचेर चाहिँ कति कमाउन सक्छौँ भन्ने विषयमा रहेको थियो। यी तिनवटा कम्पनी, पहिलो भनेको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स अनि नेपाल इन्सुरेन्स रहेको छ भने यो भनेको चाहिँ ओम मेगाश्री फार्मास्युटिकल रहेको छ। यी तिनवटा कम्पनीको चाहिँ हामीले यही महिनामा चाहिँ यसको चाहिँ आइपिओ को आवेदन दिन सक्छौँ। यदि तपाईसँग पैसा छैन भने पैसा तयार पारेर राख्नु होला साथीहरू। र यस तिनवटा कम्पनीको 10 किताको दरले चाहिँ आइपिओ हामीलाई पर्यो भने 25 देखि 30 हजारको बिचमा चाहिँ हामीले आफ्नो लगानी बिना नाफा मात्रै चाहिँ यसबाट चाहिँ बुक गर्न सक्छौँ। एकदमै राम्रो कम्पनी रहेको छ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक गर्नुहोला, हामीलाई कमेन्ट गर्नुहोला। सेयर मार्केटसँग सम्बन्धित मेरो सेयर डिम्याट ब्रोकर एकाउन्टसँग केही सम्बन्धित तपाईँका समस्याहरू छन् भने चाहिँ स्क्रिनमा देखाइएको हाम्रो फेसबुक पेजमा चाहिँ लाइक गरेर हामीलाई मेसेज गर्नुहोला। हामी तपाईँलाई चाहिँ हामीले सकेको सहयोग चाहिँ गर्नेछौँ भन्दै आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।